अन्त ए नेपाल जस्तै रहेछ भन्ने।
यो हेर्दाखेरि यहाँ नेपालै जस्तो देखिन्छ है, तर यो नेपाल चाहिँ होइन है। यो चाहिँ कोरिया भन्ने देशको नाम सुन्नुभएको छ नि? हो, त्यो कोरिया भन्ने देश हो। देख्न सक्नुहुन्छ यहाँ विकास भन्ने कुरो त्यहीँ तरै जस्तो छ, तर हामी यहीँ अलिकति माथि छौँ, यहाँबाट अलिकति माथि। ल हेर्नु, हो भाग यस्तो छ। हामी साथी सुनिल, टेक सर र म यात्रा आएका छौँ। हेर्नु, यो चाहिँ नेपालभन्दा खासै फरक चाहिँ देखिँदैन। यस्तो छ, यता समुद्र छ, यहाँ पानीजहाजको काम चाहिँ हुन्छ। जस्तो यहाँबाट पहिला देऊ भन्ने कम्पनीले अहिले हानवा भन्ने राखेको छ। त्यसको यतापट्टि ठुलो यो देखिएको बिल्डिङ चाहिँ हानवा देऊ। यस्तो छ। हेर्दाखेरि नेपालभन्दा चाहिँ केही फरक देखिँदैछ हामीलाई। नेपालको पनि मैले देखाउँदै गर्छु। विकास भन्ने कुरो यहाँबाट देख्न सकिन्छ। कस्तो हेर्नु, जमिनको सतह नमिलेको हाम्रो देश र यहाँ एउटै छ, तर पनि हेर्नु कति राम्रो पार्क बनेको छ यहाँ।
नेपालको त बबाल देखिन्छ।
यता पनि समुद्र छ। ल हेर्नु, यहाँ मान्छेहरू आराम गरेका छन्। यस्तो छ, पहाडी एरिया हो, तर पनि विकास भन्ने कुरो यस्तो हुँदो रहेछ, थाहा भयो। हेर्नुहोस्, कोरियामा पहिलो घुमघाम हो मेरो। म पनि नयाँ यहाँ घुम्दै जान्छु, देखाउँदै जान्छु कोरिया कस्तो छ भन्ने हेर्दै गर्नुहोला। जाडो जाडो छ है, नेपालमा पुस माघमा जस्तै जाडो छ। ल हेर्नु, यस्तो छ। नेपालमा अब दोषै दिनुपर्ने हुन्छ, नेताहरूलाई नै दोष दिनुपर्ने हुन्छ त्यो चाहिँ। ल हेर्नु न, यस्तो ठाउँमा कति राम्रो छ, कति राम्रो खेती भएको छ। यति सानो ठाउँमा गार्डन जस्तो बनाएको छ। सबै नेताहरूलाई पनि के दोष दिनु हो, आफ्नो ठाउँमा आफ्नो घर वरिपरि यतिको करेसाबारी बनाउँदाखेरिमा त हामीलाई पनि त हुन्छ र बनाउन सक्नु पऱ्यो। ल हेर्नु, समुद्र, पानीजहाजहरू छ। यस्तो छ सानो पहाडी एरियामा छौँ हामी। ल हेर्नु, कति राम्रो, कति राम्रो छ यो सब्जीहरू। हाम्रो इच्छा शक्ति हो। नेपाल सरकारले यतिको विकास गरिदिने हो भने खालि कुराले मात्र हुन्छ र, यतिको गरिदिनु पऱ्यो नि त। यतिको गरिदिने हो भने को मान्छे नेपाल बस्दैन क्या, को मान्छेलाई विदेश आउनु मन हुन्छ र। ल हेर्नु, ठक्क यहाँ एक्सर्साइज गर्ने छ। हाम्रो साथी चढी भ्याए, नेपालीले फेरि चान्स पायो भने गर्छ भनेको यही हो है। नेपालीले चान्स पायो सेकिहाल्यो। ऊ नेपाली, यो नेपाली हो है। जानिन्छ जानिन्छ, हातले प्रेसर देऊ न, हातले प्रेसर देऊ, हातले, हो त्यसरी। बुझ्यौ? अझै अझै फ्लोमा जान्छ है तिम्रो, ठ्याक्कै साइकल चलाए जस्तै नै हुन्छ। हो हो, यो ट्राई गर त। कम्मरको लागि हो नि यो। विकास भन्ने कुरो यो हो कि। अब हामी यसो छेउमा आएका छौँ पार्कमा। यहाँ एक्सर्साइज गर्ने हो कि आराम गर्ने हो कि जे गर्नलाई नि छ। हाम्रो देशमा कहिले हो यस्तो हुने? दौडे जस्तो हो त्यो।
हातले समाएर गर न, हातले समाएर। अब क्यानाडाको झन्डामा भएको पात यही हो। क्यानाडाको झन्डामा भएको त्यो गाँजाको जस्तो पात भएको म्यापल भन्छ। कति राम्रो छ, यसले कलर चेन्ज गर्छ। एउटै पातमा पनि ल थरी थरीको छ, कति राम्रो छ म्यापल। एउटै बुटो ल हेर्नु, फरक चाहिँ एउटै हो, फरक देखिएको छ, त्यस्तै हो। अब यो
कहिले पैसै छैन, 18 लाख पैसा त आयो।
हाम्रो साथीले यहाँ दूरबिनबाट हेरिरहेछन्, दूरबिनबाट हेरिरहेछन्।
आफूहरू कति आउँछ?
मैले पनि ट्राई गरिदिन्छु। खै राजा,
क्यामेरा क्यामेरा कता छ? कहाँ कहाँ छ?
ल अब त
ल
हामीले यहाँबाट देख्न नसकिने जहाज यहाँबाट हेरौँ है।
पल्लो पल्लो।
त्यसबाट हो, त्यसबाट हो। यहाँबाट चाहिँ यो देखियो, यही नै हो। पार्क यति ठुलो छ कि यहाँ एक्सर्साइजहरू भइरहेछ। यता रेजिडेन्सियल बिल्डिङहरू छ। कोरियाको यो पहिलो घुमाइ हो है मेरो चाहिँ, नेपालमा जस्तै लाग्यो कि। सल्लाहको बुटो भन्छ। टेक्सरको चाहिँ पाँचौँ अरे यो, मेरो चाहिँ पहिलो। ए यो ठाउँमा मात्र पाँचौँ हो, ठिक छ त। ए यहाँ सर रोड चाहिँ यो छेउमा विकास हुने भनेको यस्तो छ है। हेर्नु यसमा पुरै इलेक्ट्रिक छ र टक्क साँझमा कति राम्रो हुन्छ होला यो टक्क डिजाइन बनाएको छ। हेर्नुहोस्, यो पुरै सल्लाहको रुख हो, यति ठुलो छ कि यो सल्लाहको रुख हाम्रोमा फुलको बुटो हुन्छ नि यस्तै, यसलाई मासेको छैन कि। हाम्रोमा हुन्छ भने विकास गर्नलाई पहिला के गर्ने भन्दा बुटोहरू फाल्ने, नेचरलाई बिगारेर हामीले विकास गर्न खोज्छौँ के। यो हेर्नु न सल्लाहको बुटो कति राम्रो यसको लुक्स आएको छ कि, यो बयानी गर्न सकिँदैन। स्ट्रक्चर यति मिलाएको छ नि, काटछाँट गर्ने स्वाभाविक हो। तर यहाँ विकास गर्नलाई नेपालमा हुन्थ्यो भने नि टेक्सर पहिला कुरो भनेको यो बुटो फालिन्थ्यो कि होइन, बुटो फालेर यहाँ बल्ल विकासको योजना हुन्थ्यो कि। तर यहाँ यो बुटोले यति राम्रो सौन्दर्य दिएको छ नि। अब यहाँ हामी एकछिन बस्छौँ, त्यहाँबाट फेरि कन्टिन्यू गर्छौँ है। भाँडो प्लास्टिक है, यति सफा छ कि यहाँ मात्र हो। र कोरियन पढेका साथीहरूलाई हेर्न सक्नुहुन्छ, यो कोरियन पढेका साथीहरूलाई नि हेल्पफुल हुनसक्छ है। खाजेसी भनेको यो ठाउँको नाम हो होइन, यो चाहिँ नि सार्वजनिक ठाउँमा मात्र पाइने प्लास्टिक हो। यसमा फोहोर फाल्न सकियो। अब फेरि हाम्रो यात्रा जारी छ। ए यहाँको यस्तो डिजाइनमा बनाइएको रहेछ। फुल टिप्न मनाइ छ अनि फोहोर फाल्न मनाइ छ जाँदै।
अनि चुरोट खान पनि मनाइ छ, खाना पकाउन मनाइ छ, यहाँ कुकुर लिएर आउन मनाइ रहेछ है यो ठाउँमा। ल है हाम्रो टेक्सरको ससुराली पनि देखिन्छ अरे यहाँबाट त। ए यहाँ तल्लो घर होइन? ल टेक्सरको ससुराली घर यहाँ टक्क देखिँदो रहेछ। कति सिम्पल छ कि यिनीहरूको लिभिङ, सानो घर, आफ्नो फ्यामिली अटाउने। ज्वाइँ साहब यहाँ, ससुराली त्यहाँ होइन? अनि चिया खान जाने हो कि टेक्सर ससुराली? टेक्सर ससुराली चिया खान जाने हो कि?
पिज्जा राम हेर्न हिँड्ने जस्तो छ। घर बैठन के
ल है टेक्सरको सालिया जस्तो है कारबाट। सालीले ऊ कार लिएर आएछ है।
यस्तो गाउँका मान्छे यस्तो गाडी छन् हेर्नु त, बासा घारीहरू निस्किएन
ए बासा घारीबाट कारमा निस्किएछन् होइन? टेक्सरको अब ससुरालीतिर गयो अरे, अब को हुन् होइन?
गएको
यहाँको ग्रिनरी यस्तो बचाइराखेको छ कि अब यो पुरै बाँसको जङ्गल हो कि। यहाँबाट लगभग 50 मिटर तल बाटो छ। यहाँ भैँसी पाल्ने हो भने होइन दुध कति हुन्थ्यो कि, त्यस्तै छ। घुमघाममा छौँ, रमाइलो लागिरहेछ। कोरियाको तेस्रो दिन हो आज कम्पनी छिरेको, काम छैन आज शनिबारको दिन। अब भोलि बल्ल मेडिकल कार्ड अनि नदुङको कार्ड बनाउने हो, आइडी कार्ड यहाँको बनाएपछि अनि बल्ल लिगल्ली हामी हिँड्न डुल्न पाइन्छ। तर मेरो हिँडाइ इलिगल्ली चाहिँ होइन, पासपोर्ट सासपोर्ट बोकेर हिँडेको छु, तर यो अलि रिस्की हो, त्यतिखेर पनि सोधखोज गर्छ। ठिकै छ, हेरौँ घुमौँ, खासै टाढा त होइन, हामी नजिकै छौँ। यहाँबाट देख्न सकिन्छ बुसान, पारिपट्टि बुसान छ, पारिपट्टि हामीले अलिअलि देख्नुभयो होला, त्यो समुद्र भयो, रमाइलो छ है। यहाँ चाहिँ टक्क पानी जहाज चल्केको देखियो, बडा राम्रो लाग्यो यो दृश्य चाहिँ। प्रकृतिलाई छेडखानी नगरिकन गरिदिएको क्या, कति राम्रो कति मनमोहक छ भन्ने हो भने फेरि नेपालभन्दा धेरै फरक होइन है। बिचमा बाटो छ, साइडमा हिँड्ने ठाउँ छ, यो साइडमा त जति पनि पुट्टाहरू देख्न सकिन्छ नि, प्रत्येकमा लाइट छ कि। एउटा युनिक चाहिँ यो छ, रातिमा हिँड्दाखेरिमा
सर्पको मोटाइ पनि छ
सर्पको मोटाइ
आँखा त
जुनेली प्रकृतिलाई छेडखानी नगरिकन हेर्नुहोस्, यहाँ पनि लाइट छ, यहाँ पनि लाइट छ। अब यो रातिमा हेर्दाखेरिमा यहाँ प्रत्येकमा छ, त्यो टक्कै यो लाइट हो, फोकस पुरै नै फोकसमा छ। प्रकृतिलाई नै हामीले कति सुन्दर बनाउन सकिन्छ भन्ने हो, तर हामीमा इच्छा शक्ति छैन। हामीलाई अब जनतालाई नेताको झोला बोक्दै ठिकै छ, नेतालाई भ्रष्टाचार गर्दैको ठिक्क छ, विकास गर्ने कसले के नेपालमा? अनि हामी विदेशीलाई आफ्नो परिवार पाल्दै ठिक्क छ। यथार्थ यही नै हो। जसले जति जसलाई गाली गरे पनि हामी पनि अब नेपाल हुँदाखेरिमा कुनै बेलामा झोले नै थियौँ होला है, तर यसरी झोले बनेर चाहिँ पुग्दैन भनेर अझै चाहिँ स्वतन्त्र, स्वतन्त्र फेरि यो घन्टीवाला स्वतन्त्र चाहिँ होइन है, फेरि यो घन्टी पनि त्यस्तै हो। यहाँ झन् झोलेका बाउहरू छन् फेरि घन्टीमा, बालेनवाला स्वतन्त्र, टक्क स्वतन्त्र फ्रिडम भएर बस्ने। पानी जहाज पारिपट्टिबाट सायद बुसान होला त्यो।
यो चाहिँ म्यापल हो। यो चाहिँ क्यानाडाको झन्डामा
यहाँबाट आउनु
युज हुनेले जुन चित्र छ त्यसलाई भन्छ म्यापल। अनि यो यहाँ बडा सौन्दर्य दिने पात हो। यही म्यापल भनिन्छ नाम चाहिँ, नेपाली नाम चाहिँ आएन, थाहा हुनेले कमेन्ट गरिदिनु। ल हेर्नु है हाम्रो साथी, हाम्रो गोर्खे साथी हुने नि चाहिँ, गोर्खे साथी टेकबहादुर लिम्बू। ल हेर्नु है, चट्ट मजा लिइरहेछन् यहाँ साथीले। अर्को साथी फेरि यहाँ छन्, यिनी पनि गोर्खे नै हुन्, गोर्खे पुरा व्यस्त छन्। ल आनन्द छ यहाँ साथीलाई। कतिको मजा आएको छ साथी? मजा आएको छ होइन, आनन्द आएको छ। अनि कोरिया आएपछि अनि कस्तो चाहिँ फिल भइरहेछ?
रमाइलो फिल भएको छ।
अँ अँ
एकदम कोरिया रमाइलो फिल भएको छ सबैसाथी।
अँ अनि पानी जहाज बनाउन आएको होइन त? इन्जिनियर, पानी जहाजको इन्जिनियर होइन? पानी जहाज बनाउन आएको भनेपछि त इन्जिनियर भन्नु पऱ्यो नि त होइन? सही हो। ल है, अर्को गोर्खेले यहाँबाट के नेपाल देखिया यहाँबाट? ओ गोर्खे, नेपाल देखिया?
टक्क हेर्नु न, यस्तो बवाल सिपा हेर्नु न, ल यस्तो हेर्नु त क्या बवाल होइन।
त्यो क्यामेरा आउँछ है अहिले हो त।
यहाँबाट हौ
अँ जहाजहरू छ, जहाजहरू छ।
बेसान पनि देखाउने हो त, ए यत्रो देखिन्छ।
यसमा यो ग्रिन जस्तो देखिन्छ नि हो। यो चाहिँ चाइनिज रोज, चाइनिज रोज भन्छ, यसको छुट्टै नाम पनि छ होइन, नेपालमा चाइनिज रोज भनेर पनि भनिन्छ। अब यहाँ चाहिँ एउटा फुल छ, निकै राम्रो हुन्छ। यहाँ सबै सिङ्गल लेयरमा, तर यो चाहिँ डबल लेयरमा रहेछ। ए डबल लेयरमा ठ्याक्कै रोजै जस्तो फुल्छ, बडा राम्रो हुन्छ यो चाहिँ। मेरो घरमा पनि छ है। यहाँ चाहिँ एउटै बुटोमा यसरी कलर चेन्ज गरेको छ। यो म्यापल है, रेड एन्ड येलो कलरको देखिएको छ। लुक्स चाहिँ वाव छ। अब यता छ, यता फेरि यही नै हो, त्यो एउटै हो। यहीँ तिनवटा कलर देख्न सकिन्छ फेरि, तिनवटा कलर छ, रेड छ, ग्रिन छ, येल्लो मिक्स छ। असाध्यै सुन्दर हुन्छ, लुक्स वाव छ, हेर्न सकिन्छ। यो चाहिँ म्यापल भन्छ, नेपालीमा कसैको नाम थाहा भएकोहरूले लेख्न सक्नुहुन्छ। यो म्यापलको माथि चाहिँ के हो त्यो चाहिँ थाहा होला, भन्नुहोस् न यो चाहिँ साँच्चै मन लोभ्याउने छ है। यो चाहिँ आहा भन्ने छ यो पार्कबाट देख्न सकिन्छ। यो फेरि हाना ओसियनको बिल्डिङहरू यसरी बडा आनन्दको नजारा छ कोरियाको, साँच्चीकै विकास भएको यहाँ देख्न सकिन्छ। यो के हो यो? यो चाहिँ मैले कहीँ कतै देखेको थिएँ है, देखेको थिएँ। यो पनि के होला, यो त नेपालमा पनि हुन्छ यस्तो फुलहरू। यो नेपालमा यसरी आनन्दले हिँड्ने दिन कहिले होला। यो फुल चाहिँ नेपालमा नर्सरीहरूमा बेच्न राखेको छ, महँगो हुन्छ यो फुल चाहिँ हेर्नु होला। यो फुल चाहिँ एकदम राम्रो पनि हुन्छ यो फुल। अहिले सायद यो फुलेर सुक्ने बेला भइसकेको भएर होला त्यति राम्रो देखिएको छैन, तर यति ठुल्ठुलो बोटो छ, फुल्दाखेरिमा चाहिँ नि वाउ खालको देखिन्छ। हेर्नु पुरै यो सल्लो हो, सल्लोको बोटो हो। मौसम नेपालकै जस्तो छ, ठ्याक्कै पार्पाको श्रीनगरतिर जस्तै चिसो चिसो मौसम छ, हल्का हावा चलेको छ। ल हेर्नु कोरियाको कृषि खेती, खुर्सानी फलेको छ, यता टनेल हाउस छ, कृषि खेती खुर्सानी फलेको छ, राम्रो छ। यी कोरियामा बस्ने ठाउँ यस्तो पनि हुन्छ, यहाँ काम गर्ने बस्ने होला यो पैसा पक्कै पनि यस्तै छ। हिँड्ने बाटो यसमा चाहिँ नि यसो बिहान बेलुका मर्निङ वाक इभिनिङ वाक गर्नुलाई भनेर बनाइएको यो। लगभग हामी हिँड्ने होला 2 किलोमिटर हिँड्ने होला। पार्कै पार्क छ, मौसम चिसो छ, नयाँ मान्छेलाई त बहुत उत्साह हुँदो रहेछ यस्तोमा आउँदाखेरिमा, आनन्द आउने, रमाइलो छ। हेर्न सक्नुहुन्छ यहाँबाट पनि समुद्र देखिन्छ। यो चाहिँ नि कोरियन स्टाइलको कोरियाको यहाँको मौलिकता झल्काउने घरको स्टाइलमा बनाइएको यो बस्नलाई। यति नेचुरल छ यहाँ, प्लास्टिक छैन, केही छैन, त्यही पातहरू झरेको छ है। हाम्रो नेपालमा नेतागिरी छ, झोलेपङ्खी छ है, त्योभन्दा केही छैन। यहाँ समुद्र हामी उता धेरै परबाट हेरेको, यहाँबाट पनि छ, यहाँ तल पनि छ। ल हेर्नु कृषि खेती ठाउँ ठाउँमा छ यो कृषि खेती, कति रमाइलो रहेछ, कति रमाइलो छ यहाँ। त्यो टनल बनायो भने छैन, सुन्दर मौसम छ। पानी हाल्ने कहाँबाट आउँदो रहेछ केही थाहा छैन, यसो यसो 1 महिना खण्डे पानी नहाल्ने जस्तो छ, तर पनि यसबाट राम्रै फल्छ जस्तो छ है फुल।
अब भने छुट्टिने बेला आएको छ। फेरि मैले अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि यो भिडियो कस्तो छ हेरेर हजुरहरूले प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि तपाईलाई मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला। यसले मलाई अर्को भिडियो बनाउनको लागि थप प्रोत्साहन गर्नेछ। धन्यवाद।